नवीन समझदारीका लागि दबाब दिन भन्दै राप्रपाद्वारा काठमाडौँमा आज प्रदर्शन, नेताहरूले सम्बोधन गर्ने क्रम जारी। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइँदै भ्रष्टाचार हुने मुलुकको सूचीमा नेपाल 107औं स्थानमा। जापानमा 7.6 म्याग्निच्युडको भूकम्प, 90,000 नागरिकलाई अन्यत्र सर्न आग्रह। र एनपीएल दोस्रो संस्करणको पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र तारा। समाचार अब विस्तारमा।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जेनजी राजनीतिक दल र राजाबीच नवीन समझदारीका लागि दबाव दिन आज काठमाडौँमा प्रदर्शन गरेको छ। जनप्रदर्शनपछि रत्न पार्कमा आयोजना गरिएको सभामा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, धवल शमशेर राणा लगायतका नेताहरूले बोल्ने क्रम जारी छ। जेनजी आन्दोलनपछिको परिवर्तित परिस्थितिमा मुलुकलाई निकास दिन सर्वपक्षीय संवादको माग राप्रपाले गर्दै आएको छ। राप्रपाले मंगिर 13 गते अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरी 5 बुँदे ज्ञापन पत्र बुझाएको थियो। आगामी निर्वाचन अघि नै सर्वपक्षीय सहमति निर्माण गरी भविष्यमा आन्दोलन गर्नुपर्ने अवस्था नआउने गरी चुनावमा जान उसले माग गरेको थियो। यस्तै राप्रपाले अन्तर्जिल्ला तथा विदेशमा बस्ने नेपालीको मतदान गर्ने अधिकार सुनिश्चित गर्न माग गरेको छ।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न छिमेकी भारतले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। गृहमन्त्री ओम प्रकाश अर्यालसँग भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महावरले आज गर्नुभएको शिष्टाचार भेटमा उहाँले निर्वाचनका लागि आवश्यक स्रोत साधन र सुरक्षा बन्दोबस्तीका सामग्री सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। भारतीय विदेश मन्त्रालयको उत्तर मामिला हेर्ने अतिरिक्त सचिव मुनु नेपाल भ्रमणको सिलसिलामा आइतबार काठमाडौँ आउनुभएको हो। भेटमा भारतीय अतिरिक्त सचिवले जाजरकोट भूकम्पपछिको पुनर्निर्माण तथा विपदबाट क्षति भएका संरचनाको पुनर्स्थापना र व्यवस्थापनमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको गृहमन्त्रीको स्वकीय सचिवालयले जनाएको छ। अतिरिक्त सचिव महावरले गृहमन्त्री अर्याललाई उपयुक्त समयमा भारत भ्रमणको निमन्त्रणा समेत दिनुभयो। सो क्रममा गृहमन्त्री अर्यालले कञ्चनपुरको दोधारा चाँदनी निर्माणाधीन सुखा बन्दरगाहको कामलाई तीव्रता दिन आग्रह समेत गर्नुभयो। सीमा अपराध रोकथाम, चोरी, तस्करी, अवैध वस्तुको ओसार पसार र आपराधिक गतिविधि नियन्त्रण गर्न दुवैतर्फका सीमा सुरक्षा संगठनको क्षमता अभिवृद्धि र सूचना आदान प्रदान प्रभावकारी बनाउनु पर्नेमा गृहमन्त्री अर्यालले जोड़ दिनुभयो।
निर्वाचन आयोगले मुलुकभरबाट संकलित मतदाता विवरण अद्यावधिक शुरू गरेको छ। मतदाता नामावलीमा भएको त्रुटि सच्याउने तथा नामावली उप दावी विरोधका लागि आयोगले मंगिर 26 गतेसम्म समयसीमा निर्धारण गरेको छ। त्रुटि सच्याउन अनलाइन प्रणालीबाट निवेदन, सूचना एवं उजुरी दिन आयोगले सम्बन्धित सरोकारवालालाई आह्वान समेत गरेको छ। यसैबीच आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ दल दर्ताका लागि आजसम्मको समयसीमा निर्धारण गरेको छ। आज अपराह्न 4 बजेसम्म निवेदन परेका दलको भोलि नामावली प्रकाशन गर्ने तयारी आयोगले गरेको छ।
भ्रष्टाचार नियन्त्रणका लागि गरिएका प्रयासहरू परिणाममुखी हुन नसक्दा नेपालमा सुशासनको अवस्था थप चुनौतीपूर्ण देखिएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको सन् 2024को भ्रष्टाचार अनुभूति सूचाङ्कमा नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको सूचीमा रहेको छ। सीपीआईमा नेपाल 35 अङ्कसहित 107औं स्थानमा छ। 50 भन्दा तल अङ्क हुनुलाई भ्रष्टाचार व्याप्त रहेको मुलुकका रूपमा बुझिन्छ। भ्रष्टाचार नियन्त्रणमा सरकार असफल देखिनु, कमजोर न्याय प्रणाली लगायत कारणलाई नेपालको कमजोरीका रूपमा ट्रान्सपरेन्सी इन्टरनेसनलले औल्याएको छ। 16औं पञ्चवर्षीय योजना सुशासन, सामाजिक न्याय र समृद्धिमा केन्द्रित रहेको छ। आवधिक योजनाले भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्क आर्थिक वर्ष 2085-86 सम्ममा 43 पुर्याउने लक्ष्य राखेको छ। यसैबीच आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइँदैछ। भ्रष्टाचार विरुद्ध युवालाई एकताबद्ध बनाई भोलिको अखण्डतालाई स्वरूप दिउँ नाराका साथ यो दिवस मनाइँदैछ। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि सरकार पछि नहट्ने बताउनु भएको छ। दिवसका अवसरमा सिंहदरबारमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री कार्कीले सरकारले नियमित कार्य सँगसँगै सुशासनका निमित्त तीव्र गतिमा काम गरिरहेको दावी समेत गर्नुभयो। उहाँले त्यसका निम्ति राज्यका स्थापित संयन्त्र क्रियाशील भइसकेको उल्लेख गर्नुभयो। भ्रष्टाचार नियन्त्रणको दिशामा चालिएका कदमबाट अतालिएर कतिपय तत्त्वले प्रत्यक्ष वा परोक्ष रूपमा धम्काए पनि आफूहरू नडराउने उहाँको भनाइ थियो।
एमालेको 11औं राष्ट्रिय महाधिवेशनका लागि निर्वाचित प्रतिनिधिहरूको अद्यावधिक गर्ने काम अन्तिम चरणमा पुगेको छ। पार्टीको केन्द्रीय कार्यालय च्यासलमा संगठन विभागका प्रमुख काशीनाथ अधिकारी र सचिव माधव ढुङ्गेल सहितको समितिले प्रतिनिधिहरूको विवरण अद्यावधिक गरिरहेको जनाइएको छ। विभागका प्रमुख अधिकारीका अनुसार प्रतिनिधि मध्ये 2154 भूगोल र गैर भूगोलबाट निर्वाचित र 108 केन्द्रबाट प्रतिनिधि मनोनित हुनेछन्। मनोनित सहित प्रतिनिधिको संख्या 2262 हुने प्रमुख अधिकारीले जानकारी दिनुभयो। बन्द सत्रमा प्रतिनिधि बाहेक केन्द्रीय सल्लाहकार परिषदका 351 सदस्य सहभागी हुन पाउने हुँदा प्रतिनिधि र सहभागी गरी महाधिवेशनमा 2613 सहभागी हुनेछन्।
प्रतिनिधि सभा विघटन विरूद्ध कंग्रेस सांसदहरूले दायर गरेको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। रिटमाथिको सुनवाईका लागि पुस 2 गतेका लागि पेशी तोकिएको छ। प्रतिनिधि सभा विघटन र प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्ति संविधान र राष्ट्रहित विपरीत रहेको जिकिर गर्दै कंग्रेस सांसदहरूले रिट दायर गरेका हुन्। कंग्रेसका तर्फबाट विघटित प्रतिनिधि सभामा संसदीय दलका प्रमुख सचेतक श्यामकुमार घिमिरे तथा सचेतक सुशीला थिङ लगायतले रिट दायर गरेका हुन्। उनीहरूले रिटमा राष्ट्रपति र राष्ट्रपति कार्यालय, प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, निर्वाचन आयोग, सभामुख देवराज घिमिरे र संसद सचिवालयलाई विपक्षी बनाएका छन्। प्रतिनिधि सभा कायमै रहेका बेला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपतिको काम असंवैधानिक रहेको उनीहरूको तर्क छ।
भोजपुरको अरूण गाउँपालिका 6 लेगुवा घाटमा अवैध रूपमा सञ्चालन हुँदै आएको क्रसर उद्योग सञ्चालनमा रोक लगाइएको छ। कुनै पनि कानूनी प्रक्रिया पूरा नगरी लामो समयदेखि चल्दै आएको सो उद्योग जिल्ला अनुगमन समितिले स्थलगत अनुगमनपछि बन्द गराएको हो। स्थलगत अनुगमनका क्रममा सो क्रसरले अवैध रूपमा प्राकृतिक स्रोतको दोहन गरेको पाइएपछि सञ्चालनमा रोक लगाइएको जिल्ला समन्वय समिति प्रमुख कमल थुलुङले जानकारी दिनुभयो। यो क्रसर उद्योगले अनधिकृत रूपमा नदीजन्य पदार्थ उत्खनन गरेको पाइएको प्रमुख थुलुङले जानकारी दिनुभयो। आवश्यक कानूनी प्रक्रिया पूरा नगरेसम्म सञ्चालनका लागि रोक लगाइएको उहाँले बताउनुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले निर्माण व्यवसाय बिना देश विकास सम्भव नभएको बताउनु भएको छ। यद्यपि नेपालका निर्माण व्यवसायको क्षमता अभिवृद्धि गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। नेपाल पूर्वाधार पत्रकार समाजले आज काठमाडौँमा आयोजना गरेको रुग्ण ठेक्का व्यवस्थापन सम्बन्धी सरोकारवाला निकायसँग संवाद कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। नेपालमा लगानी सम्मेलन भन्दा निर्माण व्यवसाय सम्मेलन गर्नुपर्ने उहाँको भनाइ थियो। त्यसबाट निर्माण व्यवसायको क्षमता अभिवृद्धि हुने उहाँले बताउनुभयो। मन्त्री घिसिङले कतिपय ठेक्कामा ठेकदार नै खोज्नुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो।
मानव अधिकारको वकालत गर्ने अन्तर्राष्ट्रिय संस्था एमनेस्टी इन्टरनेसनलले नेपालमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा अनावश्यक र अत्यधिक बलको प्रयोग भएको तथा प्रदर्शनकारी गैर कानूनी रूपमा मारिएको निष्कर्ष निकालेको छ। एमनेस्टी इन्टरनेसनलले एक अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै शान्तिपूर्वक भइरहेको प्रदर्शनमा सुरक्षा फौजले घातक बल र गोली चलाउँदा कम्तीमा 19 जना मारिएको र 300 भन्दा बढी घाइते भएको उल्लेख गरेको हो। एमनेस्टीले प्रत्यक्षदर्शी, फोटो तथा भिडियो प्रमाण, स्वास्थ्यकर्मी, प्रदर्शनकारी, प्रदर्शन अवलोकनकर्ता, आयोजक र पत्रकारसँग अन्तर्वार्ता गरेर घटनाबारे वस्तुगत अध्ययन गरेको जनाएको छ। प्रतिवेदनले लगातार प्रणालीगत रूपमै सभालाई निगरानी गर्न सुरक्षाकर्मी असफल हुनु, खतरनाक र गैरकानूनी कम घातक हतियारको दुरुपयोग, प्रदर्शनलाई नियन्त्रणमा राख्न कमजोर योजना, तयारी र तालिम तथा ज्यान जोखिम हुने गम्भीर अवस्था नभए पनि घातक हतियारको प्रयोग गरेको उल्लेख गरेको छ।
गत भदौ 24मा आगजनी र तोडफोडबाट भवन ध्वस्त भएपछि कर्णाली प्रदेश सभा बैठक अनिश्चित बनेको छ। कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको छैटौं अधिवेशन गत साउन 21 गते अन्त्य भएको थियो। त्यसयता संसद बैठक बस्न सकेको छैन। भदौ 24मा प्रदर्शनकारीबाट आगजनी भएपछि कर्णाली प्रदेश सभाका 23 ब्लकमध्ये सभा हल, सचिवालय, बैठक हल, 3वटा संसदीय दलका कार्यालय, 2वटा विषयगत समितिका भवन पूर्ण रूपमा ध्वस्त भएका थिए, जसका कारण सरकारले संसद अधिवेशन आह्वान गर्न नसकेको प्रदेश सभा सचिवालयले जनाएको छ। आगलागीपछि कर्णाली प्रदेश सभामा दैनिक प्रशासनिक काम र संसदीय समितिको बैठक मात्र भइरहेको छ। आगजनीका कारण अधिकांश कार्यकक्ष, कागजात, फर्निचर, कम्प्युटर, विद्युतीय उपकरण लगायत सामग्री नष्ट भएपछि संसद अधिवेशनका अन्यलमा परेको प्रदेशसभा सचिवालयका प्रवक्ता नेत्रबहादुर कार्कीले बताउनुभयो।
अरूण तेस्रो जलविद्युत आयोजनाको निर्माण सामग्री बोकेर विराटनगरबाट संखुवासभा जाँदै गरेको ट्रक धनकुटामा दुर्घटनामा परेको छ। को 1 ख 7448 नम्बरको ट्रक साँगुरीगढी गाउँपालिकाको मालबासेमा आज बिहान सड़कबाट 150 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा ट्रक चालक धनकुटा साँगुरीगढी 1 का 27 वर्षीय आशिष लिम्बू घाइते भएका छन्। घाइते लिम्बूको उपचारका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान गोपा पठाइएको प्रहरी निरीक्षक किशोर तामाङले जानकारी दिनुभयो। ट्रक खसेको ठाउँमा सड़क एकतर्फी अवरुद्ध छ।
गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा केन्द्रीय कार्यालय जगन्नाथ देवलबाट फरार भएका एकजना कैदीबन्दीलाई प्रहरीले पक्राउ गरेको छ। वन्यजन्तुको आखेटो पहरा ओसार पसार मुद्दामा फरार रहेका गोर्खा सिरान्चोक गाउँपालिका 8 घर भई हाल काठमाडौँको तारकेश्वर मनमैजू बस्ने 22 वर्षीय सुबिन गुरुङलाई प्रहरीले पक्राउ गरेको हो। प्रदर्शनका क्रममा फरार भई लुकीछिपी अवस्थामा बसिरहेका गुरुङलाई तारकेश्वरको मनमैजूबाट पक्राउ गरी केन्द्रीय कारागारमा पेश गरिएको वरिष्ठ प्रहरी उपरीक्षक शिवकुमार श्रेष्ठले जानकारी दिनुभयो।
दार्चुला सदरमुकाम खलंगा बजार क्षेत्रबाट चरेससहित दुईजना पक्राउ परेका छन्। सदरमुकाम खलंगाबाट 31 ग्राम चरेससहित दुईजनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार पक्राउ पर्नेमा ब्यास गाउँपालिका 6 होती घर भई महाकाली नगरपालिका 4मा डेरा गरी बस्ने 22 वर्षीय विजय टमाटा र खलंगा बजार बस्ने 21 वर्षीय धीरज लुहार रहेका छन्। गस्ती टोलीले जाँच गर्दा दुईजनाको साथबाट 31 ग्राम चरेस बरामद गरेको जिल्ला प्रहरी प्रवक्ता निरीक्षक हेमराज भट्टले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। जापानको उत्तरपूर्वी क्षेत्रमा 7.6 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्प गएपछि करिब 90,000 मानिसलाई घर छाडेर सुरक्षित स्थानमा जान सरकारले आदेश दिएको छ। 30 जना घाइते भएको विवरण प्राप्त भएको छ। भूकम्प स्थानीय समयअनुसार गए राति 11:15 बजे गएको जापानको मौसम विज्ञान एजेन्सीले जनाएको छ। भूकम्पले 50 किलोमिटरको गहिराईसम्म प्रभाव परेको बताइएको छ, जुन अमोरी क्षेत्रको तटबाट करिब 80 किलोमिटर टाढा पर्दछ। भूकम्पपछि त्यहाँ सुनामीको चेतावनी पनि दिइएको थियो, जुन अहिले हटाइएको बीबीसीले उल्लेख गरेको छ। प्रधानमन्त्री सनाई ताकाइचीले कम्तीमा 7 जना घाइते भएको र स्थानीयलाई अर्को हप्तासम्म नयाँ भूकम्पका लागि सतर्क रहन आग्रह गरेको बताउनु भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपाल प्रिमियर लिग NPL cricket अन्तर्गत पहिलो क्वालिफायरमा आज सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने खेल अपराह्न 4 बजे सुरु हुनेछ। लीग चरणको खेलमा सुदूरपश्चिमको अपराजित यात्रामा विराटनगरले ब्रेक लगाएको थियो। लीग चरणमा सुदूरपश्चिमले पहिलो र विराटनगरले दोस्रो स्थान सुनिश्चित गरेका थिए। सुदूरपश्चिमले 7 खेलबाट 12 अङ्क जोड्दा विराटनगरले 10 अङ्क जोडेको थियो। आजको खेलमा जित निकाल्ने टिमले फाइनलमा स्थान पक्का गर्नेछ। आज हार्ने टिमले भोलि हुने इलिमिनेटरको विजेतासँग दोस्रो क्वालिफायरमा प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको एलिमिनेटरमा काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुनेछ।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेडले सहज जित हात पारेको छ। ब्रुनो फर्नान्डेजले 2 गोल गरेको खेलमा युनाइटेडले अङ्क तालिकाको पुछारमा रहेको वोल्भरह्याम्पटनलाई 4-1 गोल अन्तरमा पराजित गर्यो। जितपछि युनाइटेड तालिकाको छैटौं स्थानमा उक्लिएको छ। उसले 15 खेलबाट 25 अङ्क जोडेर तालिकाकोमा केही स्थान सुधार गरेको हो। प्रिमियर लिगको शीर्ष स्थानमा आर्सनल 33 अङ्कसहित कायम रहेको छ। अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। नवीन समझदारीका लागि दबाब दिन भन्दै राप्रपाद्वारा काठमाडौँमा आज प्रदर्शन, नेताहरूले सम्बोधन गर्ने क्रम जारी। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइँदै भ्रष्टाचार हुने मुलुकको सूचीमा नेपाल 107औं स्थानमा। जापानमा 7.6 म्याग्निच्युडको भूकम्प, 90,000 नागरिकलाई अन्यत्र सर्न आग्रह। र एनपीएल दोस्रो संस्करणको पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुँदै। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। साँझ 6:30 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई पूजनी र तारा बिदा हुन्छौँ। नमस्कार।